जोरले म खड्का पामियाले मगर आज पनि सदा झैँ समाजमा रहेका सामाजिक व्यक्तित्व, शैक्षिक व्यक्तित्व र यो बुद्धिजीवीहरूसँग बसेर भलाकुसारी गर्ने, उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने र उहाँहरूको जीवन भोगाईलाई यहाँहरू समाजमा प्रस्तुत गर्ने कार्यक्रम उकाली_ओराली लिएर उपस्थित भएको छु। आजको एपिसोडमा हुनुहुन्छ बागलुङ जिल्ला दमेक गाविस, अहिले चाहिँ नि जयमुनि नगरपालिका वार्ड नम्बर 3 थाईघर भई हाल गैंडाकोट नगरपालिका वार्ड नम्बर 4 सातचोकमा बस्दै आउनुभएका एकजना समाजसेवी व्यक्तित्व र शैक्षिक व्यक्तित्व प्रेम राज सापकोटासँग आज म कुराकानी गर्न खोजिरहेको छु। उहाँ लामो समयसम्म लगभग 35 वर्षसम्म शिक्षण पेसामा यो रत्नराज्य लक्ष्मी मावि भेडाबारीमा शिक्षण पेसा गरी अहिले निवृत्त भई समाजसेवामा क्रियाशील हुनुहुन्छ। उहाँसँग आज म उहाँको जीवन भोगाई र उहाँको राजनैतिक सामाजिक विभिन्न विषयमा कुराकानी गर्नेछु। उहाँलाई म आज यस कार्यक्रममा स्वागत गर्दछु। सर, यहाँलाई
सर नमस्कार।
सर अहिले आराम हुनुहुन्छ कि?
हजुर सर, आराम छु।
के गर्दै हुनुहुन्छ?
हजुर सर, म लामो समयदेखि मैले टिचिङ पेसा गरेँ रत्नराज्य लक्ष्मी माविमा र त्यो विद्यालयमा हामी अभिभावकको रूपमा र शिक्षकको रूपमा दुवै रहेर मैले लामो समय गरेर म 2075 सालमा रिटायर भएर म अहिले बसेको छु। र म पहिला भेडाबारी, मेरो बसोबास पहिला भेडाबारी थियो। भेडाबारी हुँदै म केही समय भरतपुर पनि बसेँ र हाल म अहिले गैँडाकोट 4 सहजचोक नजिक बसेको छु। र अहिले मैले सामाजिक रूपमा समाजका बाटाघाटा, पानी, बिजुली समाजका सबै दाजुभाइसँग मिलेर मैले त्यो काम गर्दै गएको छु। र म क्षेत्र विकास समिति, देवघाट क्षेत्र विकास समितिको सदस्य भएर पनि मैले 2 वर्ष पार गरिरहेको छु र यसरी नै मेरो दिन बितिरहेको छ अहिले।
तपाईँ अब शिक्षण पेसामा लामो समयमा रहनुभयो, अहिले शिक्षण सेवामा निवृत्त भएपछि समाजमा फेरि उही समाजको लागि काम गरिरहनु भएको छ।
हजुर हजुर, मेरो शैक्षिक क्षेत्रबाट लामो काम गरिसकेपछि म बच्चैबाट, सानो उमेरबाटै मैले सामाजिक रूपमा केही काम गर्नुपर्छ, समाजमा विकास गर्नुपर्छ र समाजलाई सभ्य समाजको निर्माण गर्नुपर्छ भन्ने मेरो सानैदेखिको त्यो स्वभाव। र त्यसैले म अहिले निवृत्त भएर पनि म चुप घरमा बस्न नसकेर म समाजमा तपाईँहरू जस्तै साथीभाइहरूसँग मिल्ने हिँड्ने, सामाजिक रूपमा काम गर्ने त मेरो ऊर्जा अहिले पनि कायमै छ।
जुन आफ्नो जुन क्षमता, आफ्नो खुबीलाई, आफ्नो चाहिँ शिक्षालाई आफूलाई चाहिँ समाजलाई बाँड्दै हुनुहुन्छ, त्यो प्रयोग गर्दै हुनुहुन्छ।
हजुर, म त्यही गर्दैछु। र समाजमा रहेका विकृतिहरू, विसङ्गतिहरूको म त्यसको बारेमा पनि मैले अलिकति समाजमा कुरा उठाउने गर्छु। र कुनै दलीय रूपमा विकासको सन्दर्भमा कुनै दलीयताको कुराहरू मलाई मन पर्दैन र समाजलाई विकास गर्ने हामीले हो। हामी सबै मिलेर समाजका दलीय व्यवस्था हो, लोकतन्त्र गणतन्त्र यो देशमा आएको छ, आए पनि हामी सबै मिलेर विकास हामी सबैको लागि हो र त्यो सबै मिलेर हामीले काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
एकदमै। सरले अब कुरा कोट्याउनु भयो। अहिले देश एउटा पछिल्लो समय अलिकति दलदलमा फसे जस्तै, अलिकति सब असन्तुष्टहरू बढे जस्तै, जनमानसमा चाहिँ अब यो राज्यमा यो सरकारले केही गर्न सकेन, सरकार निकममा भयो भन्ने जस्तो जुन अहिले जुन भइरहेको छ नि, त हजुरले यसरी कसरी हेर्नु भएको छ?
हजुर, ठिक कुरा उठाउनुभयो सर हजुरले। म लामो समय मैले राणाकाल त मैले भोगिनँ, राणाकाललाई मैले अध्ययन गरेँ र मैले त्यसपछि राजतन्त्र पनि मैले भोगेँ र इतिहास मैले राम्रोसँग अध्ययन गरेको छु। र लगभग हजुरको 45 वर्षको वरिपरि बहुदलीय व्यवस्था आयो, त्यसपछि अहिले आएर गणतन्त्र आएको छ र यहाँ राजनीति स्थायित्व भएन र हिजोको व्यवस्थाहरू पनि हामी हेऱ्यौँ, त्यो व्यवस्थाले पनि नेपाललाई माथि लगेन, विकास गरेन, जनताको जीवनमा जीवनस्तर माथि उठेन र कतिपय हाम्रा युवाहरू विदेशिन पर्यो र यहाँ किसानको हितमा चाहिँ काम भएन, यहाँ मजदुरको किसानको चाहिँ काम भएन।
र यो समग्रमा कोही कुनै व्यक्तिलाई मात्रै नभएर यो दलीय व्यवस्थाभित्र हिजो राजतन्त्रको कालमा पनि सर खासै देश जनताको हितमा भएन। हाम्रो देशसँग सँगै शासन गर्नेहरू र विदेशमा चाहिँ ठुल्ठुला देशहरूमा शासन गर्दा हाम्रै देशको स्थितिभन्दा कमजोर भएका देशहरू अहिले कहाँ पुगेका छन्, त्यसको जिम्मेवारी अहिले हिलो छ्याप्ने, एउटाले एउटालाई हिलो छ्याप्ने र यो इतिहासको अध्ययन नगर्नका कारणले र सत्य कुरो यहाँ पत्ता लगाउन गाह्रो भएको छ।
सर, एउटा यसैमा एउटा रोकेर अहिले वर्तमान अहिले देखिरहेको अहिले के छ भन्दाखेरिमा पछिल्लो क्रममा चाहिँ नि अहिले जुन संविधान 2072लाई पनि खिलाफमा भन्नुपर्छ अहिले, र अहिले राजा फेरि राजतन्त्र ल्याउनुपर्छ, केही व्यक्तिहरू अहिले चाहिँ नि जुर्मुराएको उठिरहेको जस्तो देखिन्छ।
हजुर
अब यो कति कति आवश्यक हो अथवा यो तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
सर, मैले नजिकबाट हेरेको छु, मैले भोगेको छु, देखेको छु, इतिहास पढेको छु र हरेक चाहिँ तल्लो वर्गको चाहिँ जनता, गरिबको छोरा, दाउरेको छोरा पनि राष्ट्रपति हुने व्यवस्था गणतन्त्र हो र त्यो गणतन्त्रको विकल्प राजतन्त्र होइन। गणतन्त्रको चाहिँ विकल्प भनेको गणतन्त्रै हो, त्यसको अगाडि जाने हो सर, पछि चाहिँ बसेर हुँदैन।
ओहो ओहो, उसो भए यो छन् अहिले त जुन अहिले उठिरहेका छन् सवाल, अब यो के हो, यो गणतन्त्रको विकल्प राजतन्त्र हुनुपर्छ भनेर जुन उठिरहेका छ नि, यो सान्दर्भिक छैन, यो चाहिँ नि औचित्य छैन यसको।
हजुर, यसको छैन सर, यो हुँदैन। कुनै पनि देशको प्रगति हुनको लागि पछि फर्केर हुँदैन। राजतन्त्रलाई हामीले भोगेको हो, देखेको हो र भोगेको हो र इतिहास पढेको हो र मलाई दुःख लाग्छ, म एउटा शैक्षिक क्षेत्रमा काम गरेको एउटा शिक्षकको नाताले मैले नजिकबाट राजनीतिलाई पनि मैले बुझ्ने चाहिँ मान्छे भएको कारणले मैले अहिलेका युवाहरूलाई मैले के सन्देश दिन्छु, मैले के चाहिँ सल्लाह दिन्छु भने इतिहास फर्केर हेरौँ, पढौँ, बुझौँ र जसले गर्दाखेरि हो अहिलेका नेता पार्टीहरू कतिपय बिग्रेका होलान्, त्यो कुरो एउटा छँदैछ र यिनीहरूको विकल्प राजतन्त्र होइन, यसको अगाडि जानुपर्छ।
ओहो, 240 भयो कि होइन?
गणतन्त्र नै हो जनताको चाहिँ हितमा काम गर्ने र राजतन्त्र चाहिँ यो एउटा सम्भावनै छैन र हामी गणतन्त्रैतिर जानुपर्छ। गणतन्त्रलाई पार्टीहरू सचिएर यहाँ चाहिँ घाँस बास, शिक्षा, स्वास्थ्य विकासको लागि चाहिँ पार्टी सचिनुपर्छ, जनताको हितमा काम गर्नुपर्छ र हाम्रा कतिपय नेताहरू पार्टीहरू चाहिँ नसचिएको कारणले र
हो, जनताले विकल्प खोज्न खोज्यो।
खोज्न खोजेको छ, तर पनि
ओहो, तर यसको यो जनताको त्यो विकल्प राजतन्त्र होइन।
राजतन्त्र होइन सर, गणतन्त्र नै हो, यसलाई सच्याउने हो र भोलि गणतन्त्र हुँदै हामी अझ अगाडि बढ्ने हो, मलाई त्यो लाग्छ।
ल उसो भए अहिले म हजुरलाई एउटा यसमा फेरि जोड्न चाहेँ, छ नि त वर्तमान एउटा संसदीय जुन प्रणाली छ नि, यो प्रणाली गर्दाखेरिमा अस्थिरता भयो र यो सरकार थाहै भएन, अब यो अस्थिरता भयो, यहाँ चाहिँ नि भाँडभैलो भएको कारण यही अस्थिरता कारणले अहिले वर्तमान संविधान ल्याऊ भन्ने कुरा जुन उठेको छ, उसो भए के गर्दाखेरिमा हुन्छ सरकार पनि थाहै हुन्छ, के गर्यो भने राम्रो हुन्छ?
हजुर।
हजुरको शैक्षिक व्यक्तित्व धेरै हाम्रो इतिहास पढ्ने अथवा त्यो शैक्षिक व्यक्तित्व हुनुहुन्छ, हजुरले के बुझ्नु भएको छ र के गर्दा राम्रो होला त?
सरले राम्रो प्रश्न उठाउनुभयो। अब मैले बुझ्दाखेरि यो पुँजीवादी संसदीय व्यवस्थाबाट देशले गति लिँदैन, किनभने यहाँ चाहिँ यसैलाई परिमार्जित गर्दै यहाँ भनिएको छ संविधान चाहिँ एउटा वेद होइन, एउटा कुरान होइन भनेर चाहिँ भनिएको छ, त्यो सत्य कुरो हो सर।
हो हो हो।
तर हाम्रो संविधान बनाएको पनि 10 वर्ष भइसक्यो, हामी प्रयोग गरेर पनि हेरिसक्यौँ। या चाहिँ जनतालाई भेडो बनाउने अनि तपाईँको पैसा चाहिँ खोलो बगाउने र जितेर 5 वर्ष जाने अनि त्यही पैसा चाहिँ उठाउनको लागि उसले भ्रष्टाचार गर्ने, नचाहिँदो काम गर्ने गरेको कारणले सर
हजुरले भन्न खोज्नु भएको निर्वाचन प्रणाली ठिक भएन।
हो, त्यो मैले त्यहीँ आउँदै थिएँ, सरले फेरि ठिक कुरा उठाउनुभयो। र यो निर्वाचन प्रणाली ठिक छैन सर। यो निर्वाचन प्रणालीलाई
कस्तो निर्वाचन प्रणाली ल्यायो भने देशमा स्थायित्व होला त?
हो, यो कुरो के हो त सर भने मेरो बुझाइले, मेरो अध्ययनले र अहिले जनताको माग पनि चाहिँ त्यही देखिन्छ। धेरै चाहिँ बौद्धिक क्षेत्रहरूबाट पनि त्यो कुराहरू उठिरहेको छ र त्यो प्रणाली त्यो हो सर, कार्यकारिणी राष्ट्रपति यो व्यवस्थामा जानुपर्छ एउटा। अनि अर्को कुरो के छ भने सर, पूर्ण समानुपातिक चुनावी प्रणालीमा जानुपर्छ, जसले गर्दाखेरि यहाँ भ्रष्टाचार रोकिने अनि त्यसपछि गएर पैसाको खोलो बन्द हुने, यो चाहिँ सुधार हुन्छ।
हो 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 हो।
अनि अर्को कुरो चाहिँ के छ भन्नुहुन्छ भने सांसदहरू सांसदहरूलाई मन्त्री बनाउने यो प्रथालाई रोकेर रोक्नुपर्छ र उनीहरूलाई सांसदले कानुन बनाउने, देशमा कानुन बनाउने र विज्ञहरूबाट, देशका विज्ञ मान्छेहरूबाट सर अनि मन्त्री परिषद बनाउने, त्यो गर्यो भने देशले अघि जान्छ।
रोक्नुपर्छ। हो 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 हो। मन्त्रीमण्डल बनाउने। हो हो हो।
देशमा राजनीति स्थायित्व नभएसम्म
भनेपछि यो राष्ट्रपतिको जुन अध्यक्षतामा विज्ञ समूहको कार्यपालिका बन्नु पर्यो।
बनाउनु पर्यो। त्यो बनाएपछि देशमा अगाडि जान्छ।
हो हो हो।
यहाँ सबभन्दा पहिला विशेष त यी तीनटा पार्टीले, विशेष त नेपाली काङ्ग्रेस, एमाले र माओवादीले यो कुरामा सहमत गरेर 84को चुनावमा यही पद्धतिबाट देश गयो भने राजनीति स्थायित्व हुन्छ, देशले गति लिन्छ र नेपाली जनताको जीवनस्तर सुध्रिन्छ।
एकदम
विदेशमा जाने युवाहरू रोकिन्छन्, किसानको, मजदुरको, जनजातिहरूका सबैका अधिकार चाहिँ यहाँ स्थापित हुन्छ सर।
त्यो प्रणालीमा गयो भने देशले चाहिँ कायापलट गर्न सकिन्छ।
सकिन्छ सर, सकिन्छ। जस्तै उदाहरणको लागि हेर्नु, हाम्रो यहाँ हाम्रो देशमा हेर्नु, 5 वर्षमा 5 पटकमा 7वटा 8वटा चाहिँ मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्।
हो हो हो।
जस्तो अहिले भर्खरै हेरौँ, कुनै समाज, कुनै कम्युनिस्ट देश होइन अमेरिका, र ट्रम्प आउने बित्तिकै ऊ 5 वर्षलाई आयो, उसले कायापलट गरेको छ आफ्नो देशको लागि।
हो हो।
अनि ऊ 5 वर्षमा राम्रो काम गर्यो भने फेरि आउँछ, नत्र भने जनताले उसलाई चाहिँ गर्छ।
जान्छ। हो हो।
हाम्रो देशमा पनि त्यो गर्नुपर्छ, चाहे जोसुकै आओस्, कार्यकारिणी राष्ट्रपति आउनुपर्छ, पाउनुपर्छ,
उसले चाहिँ नि आफ्नो अवधिमा काम गर्न पाउनु पर्यो। उसले त्यो अवधिमा काम गर्न सक्यो भने फेरि ऊ दोहोरिएर आउन सक्छ, उसले काम गर्न सकेन भने ऊ फालिदिन्छ।
सक्छ। जनताले फालिदिन्छ सर, फालिदिन्छ,
जनताले चाहिँ उसले चुन्नु पाउनु पर्यो।
चुन्न पाउनु पर्यो जनताले। किनभने जनताले मेरो स्वामित्वमा चाहिँ बनेको हो, मैले भोट हालेको भन्ने माया हुन्छ।
हो
उसले पनि चाहिँ आफ्नो चाहिँ काम चाहिँ अगाडि निर्धक्क साथ चाहिँ तपाईँको 5 वर्ष बढाएर अगाडि बढेर काम गर्न सक्छ र त्यो व्यवस्था हुन्छ। त्यसले राजनीति स्थायित्व हुन्छ। राजनीति स्थायित्व भने देशले विकास अग्रगामी रूपमा देशले छलाङ मार्छ सर।
एकदम। अब यहाँ यही बारेमा जुन कुरा गरौँ र अहिले जुन हाम्रो छ स्थानीय निकाय, त्यो त कार्यकारी हो नि, त्यो 5 वर्षलाई ठ्याक्क नि।
हजुर हजुर।
त्यो यही उदाहरण गर्दै गर्दैमा अब काठमाडौँमा बालेन शाह, अब बालेन शाहले हिजो पनि काठमाडौँमा कतिवटा चाहिँ मेयरहरू आए नि, तर ऊ आएपछि उसले त गरिरहेको छ नि, उसले कसैले पनि जसले पनि सबै तला लगेर एउटा मेयर एउटा चाहिँ कार्यकारी भए पनि उसले गर्न सक्दो रहेछ नि।
बालेन सर आए गरिरहेछ, सही कुरो हो सर। म पनि त्यो भन्छु। जस्तो कार्यकारिणी भनेको आफैमा शक्ति सम्पन्न हुन्छ र उसले चाहिँ निर्धक्क साथ काम गर्ने मौका पाउँछ। एउटा उदाहरण बालेनको कुरो गर्नुभयो, त्यो राम्रो कुरो हो। र बालेनले चाहिँ काठमाडौँलाई चाहिँ राम्रो काम गरेको छ। ऊ सबैलाई उसले राजादेखि लिएर तपाईँको पार्टीका विभिन्न मान्छेहरूलाई उसले चाहिँ त्यो आफूले बनाएको चाहिँ फोहोर बनाएको चिजहरूलाई उसले जरिवाना गराएको छ,
सबैलाई आफ्नो नीति उयोमा चाहिँ छिराउन सफल भयो।
सफल भएको छ।
हो, कार्यकारिणीमा त्यति पावरफुल हुन्छ।
कति राम्रो कुरो, पावरफुल हुन्छ। अनि सबभन्दा ठुलो कुरो त सर के हो भने मान्छे विज्ञानी हुन पर्यो, इच्छा शक्ति हुन पर्यो।
हो हो
जस्तो बालेन हेर्नुहोस्, त्यसपछि गएर यहीँ भरतपुर हेर्नुहोस्, हाम्रो चाहिँ खोलापारी, नारायणी पारी, र हिजो चाहिँ त्यो भरतपुर कस्तो थियो, आज कस्तो भयो, यो हाम्रो जनताले देखेको छ।
हो, रेणुले हो हो हो। कस्तो छ? हो हो हो
त्यसकारण मान्छे पहिलो इच्छा शक्ति हुन पर्यो। कार्यकारिणी चाहिँ पदमा पुगेपछि 5 वर्ष उसले निर्धक्क काम गरेपछि के हुँदो रहेछ भन्ने काठमाडौँ र भरतपुरले हामीले यहाँ सिक्यौँ, देख्यौँ।
हो। ल यसमा थोरै सरले जोड्न मैले त चाहेँ। र यो अहिले देशमा जुन सरकार स्थायित्व नहुनु अथवा सबै असन्तोष हुनु, काम गर्न नसक्नु भनेको यो कार्यकारी नभएको कारणले।
नभएकै कारणले हो सर, नभएकै हो। इच्छा शक्ति भयो भने एउटा वार्डको वार्ड अध्यक्षका अधिकार 22-25वटा अधिकारहरू हुन्छन्, उसले गर्न चाह्यो भने सबै कुरो उसले गर्न सक्छ। र त्यसले गर्दाखेरि यहाँ के भएको छ त भने पार्टीको आदेशमा चाहिँ काम गर्ने, अनि त्यसपछि आफ्नो इच्छाले काम गर्न नसक्ने, यस्तो प्रवृत्तिले चाहिँ हामी पछि परेका छौँ।
हो हो।
यसलाई चेन्ज गर्नुपर्छ, हामी सबै सच्चिनुपर्छ, तब मात्रै देश अघि जान्छ।
अहिले सम्पूर्ण यो बुद्धिजीवी नागरिक समाजले जो हजुरले भने जस्तै प्रणाली आउनुपर्छ भन्ने माग छ।
हजुर, माग छ। सर्वत्र हेर्नुहोस्,
ओहो।
हिमालदेखि लिएर मधेससम्म सबै ठाउँमा बुद्धिजीवीहरू हरेक मान्छेहरू के भन्छन् भने राजनीति स्थायित्व भएन, कार्यकारिणी चाहिँ राष्ट्रपति होस् या प्रधानमन्त्री होस् त्यो देशमा अब आवश्यकता भयो भनेर बहस चलेको छ, हरेक चिज छ। बाँकी दुर्भाग्य के छ भने यहाँ ठुला पार्टीहरू नै किन तयार हुँदैनन्, किन तयार हुँदैनन्?
यो त टेस्टेड भइसक्यो, यो चाहिँ संविधान टेस्टेड भइसक्यो, यो पद्धति, यो चुनाव पद्धति टेस्टेड भइसक्यो, यसले गति लिएन। र यसले कहाँ गति लियो त भन्दा भ्रष्टाचार गर्नलाई, आफ्नो मान्छेलाई भर्ती गर्नलाई यसले मद्दत गर्यो। त्यसकारण यसको अन्त्य गर्नुपर्छ। 84 भित्र यो कार्यकारिणी राष्ट्रपति पद्धतिमा चाहिँ तुरुन्तै जानुपर्छ र देशको चाहिँ उन्नति त्यहीँबाट हुन्छ, मलाई त्यो लाग्छ सर। नत्र चाहिँ अब यो आक्रोश जस्तो अस्ति 15 गते त्यो आक्रोश भयो, त्यो आक्रोश त्यो राजनीति आक्रोश होइन, किनभने त्यहाँ चाहिँ के छ त भन्दाखेरि यी नेताहरूका काम कारबाहीले यिनीहरूका गतिलो काम नभएको कारणले असन्तुष्टि गएर त्यहाँ पोखियो र जनताको घरमा आगो लागियो, त्यहाँ चोरी चकारी भयो र दुईजना मान्छेहरू चाहिँ मरे।
हो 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 हो। हो हो हो। असन्तुष्टि। हो हो हो। हो हो। हो हो।
यो कुरा अरूलाई मात्रै दोष दिने होइन, हाम्रा कारणले पनि यो चाहिँ समस्या आक्रोश आयो कि भनेर हाम्रा नेताहरू, हाम्रा बडे नेताहरू सच्चिन जरुरी छ।
हो
त्यो सच्चिएनन् भने अझ यसको परिणाम नराम्रो चाहिँ हुँदै जान पनि सक्छ र देशले राजनीतिक गति अगाडि होइन पछि गयो भने देश झन् दुःख पाउँदै जानेछ र हाम्रो पिँढीले, पछिल्लो पिँढी पनि चाहिँ हजुरको दुःख पाउनेछ।
हो हो।
हामी त दुःख पाउँछौँ पाउँछौँ र यो चाहिँ हामीले सबैले सोच्न जरुरी छ। हाम्रो देश सुन्दर छ, मेचीको चिज महाकालीमा लगेर एक रातमा खान सकिन्छ।
हो हो हो।
तल चाहिँ बेसीमा चाहिँ गर्मी छ, माथि ठन्डा छ, हावापानी छ। या मिनरल वाटरको चाहिँ पानी चाहिँ हाम्रो देशमा बेच्नै पर्दैन, मूलका पानीहरू चाहिँ हामीले बेचेर खान पुग्छ।
हो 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 हो। यति सुन्दर देश छ।
जडीबुटी छ, जङ्गल छ, नदी नालाहरू छन्, यसलाई युज गर्ने हो भने अनुकूल छ, सबै कुरा छ।
एकदम वातावरण अनुकूल छ।
यस्तो धनी देश, यति छिटो हुने देशलाई यहाँका शासकहरूले चाहिँ बर्बाद पारे। राम्रो शासक हामीले पाएनौँ। हिजो पञ्चायतकाल पनि त्यस्तै भयो, राजतन्त्र पनि चाहिँ मोज मस्तीमा चाहिँ 240 वर्ष बितायो।
हो हो।
हत्याकाण्ड, कोदकाण्ड, वीरेन्द्र चाहिँ परिवारको चाहिँ वंशनाश भयो।
वंशनाश।
यी चाहिँ सबै के थियो त भन्दाखेरि जनताप्रति, देशप्रति यिनीहरूको कहिले पनि ध्यान दिएन। र कतिपय मान्छेहरूलाई, युवाहरूलाई र कतिपय बुवा आमाहरूलाई मैले अहिले पनि के भन्छु भने बरु राजै आए ठिक थियो भनेर भनिन्छ र हिजो राजाले ठिक गरेको थियो भनेर भनिन्छ।
हो हो।
240 वर्षमा हाम्रो देश अस्ट्रेलिया जस्तो बनाइदिएको भए, हाम्रो देश बेलायत जस्तो बनाइदिएको भए, हाम्रो देश अमेरिका जस्तो भएको भए सायद हामी अहिले पनि राजालाई पुज्थ्यौँ होला।
हो हो। हो हो।
जस्तो जापानमा राजा छ भनेर भनिन्छ, कतिपय चाहिँ मान्छेले भन्छ, कतिपयले उसमा बेलायतमा राजा छ, ठिक छ, बेलायतको जस्तो राजा भएर जापानको जस्तो चाहिँ राजा भएर जापान र चाहिँ बेलायत जस्तो हाम्रो देशलाई भएको भए हामीलाई किन राजा मुर्दाबाद भनेर हिँड्नु पर्थ्यो र?
हो पर्थ्यो हो हो।
र त्यसकारण ठिक छ, बहुदल 45 वर्ष चाहिँ पार गरेको छ, यसले कति दोष भोग्ने हो? अनि 240 वर्ष चाहिँ शासन गरेकाले कति दोष भोग्ने हो? 104 वर्ष राणा शासनले गर्यो, त्यो चाहिँ उसले कति भोग्ने हो?
हो हो।
यो कुरो युवाले बुझ्न जरुरी छ, सचेत मान्छेले बुझ्न जरुरी छ। यो बुझियो भने चिज सही ट्र्याकमा जान्छ भन्ने मलाई विश्वास छ सर।
सरसँग यो राजनैतिक विषयवस्तुमा पनि हामी चर्चा गऱ्यौँ, प्रसङ्ग बदल्नु जस्तो लाग्यो।
हस् सर, भन्नु।
अनि हजुरको जीवन उकाली ओह्राली जुन कार्यक्रम भएको हुनाले हाम्रो जीवनको उकाली ओह्रालीतर्फ जान चाहौँ।
हजुर हजुर
हजुरको जन्म चाहिँ नि बागलुङको दमेकमा भएको।
हजुर सर,
हजुरको बाल्यावस्था कहाँ बित्यो? बागलुङमा बित्यो, कहाँ बित्यो?
हजुर सर, म जन्मन बागलुङ जिल्लाको दमेक गाविस बसेरी भन्ने ठाउँ, वार्ड नम्बर 3 बसेरी भन्ने ठाउँमा म जन्मेको हो सर। र म चाहिँ एउटा गरिब परिवारमै जन्मेको चाहिँ मान्छे हुँ र दिनभरि गरेर बेलुका खाने गाई बस्तु चाहिँ गर्ने। अब म त्यति पढे लेखेको परिवारभित्रको मान्छे पनि होइन, तर म सानैमा पढ्नुपर्छ भन्ने मलाई आएर मैले 7 कक्षासम्म पढेँ दमेकमा म 7 अझ बागलुङ दमेक पढेँ।
ए दमेकमा पछिल्लो अगाडि।
र त्यहाँ चाहिँ त्यही भएर मैले कतिपय कुरा जोड्छु सर, यहाँ विकास भएन, केही भएन, है अहिले केही नै भएन भन्छन्, फेरि त्यो कुरा म सहमत छैन। हामी जति चाहिँ न्युयोर्कमा बसेर त्यसपछि जापानमा बसेर हेर्दा त भएको छैन।
ओहो।
नेपालमै मेरो हिजोको इतिहासमा चाहिँ तपाईँको चाहिँ मैले मेरो जीवनकालमा हेर्दाखेरि मैले दमेकमा चाहिँ हाई स्कुल पढ्न नपाएर
कहाँ जानु पर्छ तपाईँ?
अनि म चाहिँ हजुरको यहाँ भेडाबारी आएँ। म नवलपरासी जिल्लाको भेडाबारीमा मेरो मामा घर आएर चाहिँ मैले हाई स्कुल चाहिँ
भनेपछि हजुर अब बागलुङमा स्कुल हाई स्कुल पढ्न नपाएर त्यहीँबाट यहाँ मधेस झर्नु पर्यो।
हजुर मधेस झर्न पर्यो। मैले त्यहाँ पढ्न जाँदाखेरि मैले रासन पानी बोकेर कि म बागलुङ बजार, मेरो बजारमा जाँदा 3 घन्टा 4 घन्टा मेरो घरबाट दूरी थियो।
लाग्थ्यो। ओहो हो।
अनि पर्वत जिल्लाको फलेवास भन्ने ठाउँमा चाहिँ एउटा हाई स्कुल थियो, त्यहाँ पनि 3-4 घन्टा चाहिँ समय लाग्थ्यो हिँडेर जाँदाखेरि पनि।
बागलुङबाट पर्वत जिल्लामा।
पर्वत जिल्ला काली तरेर जानु पर्थ्यो।
ओहो हो।
अनि यता बलेवा भन्ने ठाउँमा चाहिँ हाई स्कुल थियो र त्यहाँ पनि 3-4 घन्टा चाहिँ हिँडेर जानुपर्ने र दूरी टाढा पहाड त्यो गाह्रो थियो। र अनि मलाई 7 कक्षा पास गरेपछि लाउरे हुने, अब बाहिर जाने, अब पढ्न पर्दैन भन्ने त्यस्तो समाज पनि थियो। र मलाई भित्रैबाट मैले पढ्नुपर्छ भन्ने मलाई त्यस्तो जागेर अनि पछि म बलेवा जाने भनेर चाहिँ म तयारी गरेको थिएँ।
ओहो हो।
अनि त्यो तयारी गरेपछि मेरो मामा यहाँ भेडाबारी बस्नुहुन्थ्यो, देवीलाल लामिछाने मेरो मामा हो। अनि उहाँ जानुभयो अनि भान्जालाई पढ्न राम्रो छ, म लिएर जान्छु भनेर चाहिँ मेरो मामाले भन्नुभयो।
ओहो हो।
र म भेडाबारी आएर अनि मामा घर बसेर 8, 9, 10 एसएलसीसम्म म मामा घरै बसेर चाहिँ मैले पढेँ सर।
तपाईँको 7 कक्षापछि यो जुन माध्यमिक शिक्षा चाहिँ तपाईँ मामा घर बसेर।
मामा घर पढेँ भेडाबारीबाट मैले रजर पढेँ। रजर पढ्दाखेरि मेरो भेडाबारी मामा घरबाट 7 किलोमिटर थियो सर जान। र मलाई त्यति बेला एउटा साइकलको अभाव थियो, गाडीमा चाहिँ जान्थ्यौँ हामी, क्लास धेरै छुट्थ्यो 7 किलोमिटर।
7 किलोमिटर साइकलमा हिँड्नु पर्थ्यो।
अनि साइकलमा सर साइकल पनि पाइँदैन थियो, एउटा एडलस भन्ने अनि त्यसपछि फोनिक्स भन्ने साइकलहरू पाइन्थ्यो, त्यो 700-800 पर्थ्यो। त्यही पनि किन्न नसकेर हामी पैदल हिँडेर जान्थ्यौँ सर, पैदल हिँडेर जाने, पैदल हिँडेर आउने गरेर चाहिँ पढियो। र त्यति बेला यता भेडाबारीबाट यता आउँदा कि गैँडाकोटमा चाहिँ जनक मावि थियो अनि बालकुमारी थियो पारी। यो बिचमा हजुर यो बिचमा चाहिँ हाई स्कुलहरू थिएनन्, कतै पनि थिएनन्।
चितवनमा थिएन थिएन।
अहिले यो बिचमा हेर्दाखेरि दर्जनौँ दर्जन एउटा गाविसमा चाहिँ हाई स्कुलहरू छन्।
छन् छन् छन्।
अब कतिपय चाहिँ भाइहरू
अब हजुरको जुन बेलामा र अहिले त विकासले धेरै फड्को मारेको हो।
धेरै छ सर। र म बागलुङ पछि हामी 43 सालमा सर म पछि यता मामा घर बसेँ, मैले रत्नराज्यमा चाहिँ पछि पढाउन थालेँ। अनि बालकुमारीमा चाहिँ मोर्निङ स्कुल पढ्न थालेँ, कलेज पढ्न थालेँ। अनि त्यसपछि गएर मैले 43 सालमा चाहिँ गएर म आफै मेरो परिवार दमेक बागलुङबाट चाहिँ मैले चाहिँ बसाइ सरेर अनि यता आइयो। र मलाई त्यति बेला के लाग्थ्यो भने यो ठाउँमा अब कहिल्यै पनि स्कुल पनि हुँदैन, यो ठाउँमा कहिल्यै बिजुली पनि आउँदैन, अब यहाँ बस्न हुँदैन भन्ने सोचेर चाहिँ मैले बागलुङबाट म बसाइ सरेर मेरो बुबा आमाहरू भाइहरू सबैलाई चाहिँ मैले यही भेडाबारी आएर हामी बसाइ बसियो।
बागलुङबाट। ओहो ओहो
र अहिले मैले हिजो त्यो भनेको 43 सालमा भनेको त्यो सोचाइ अहिले त्यो ठाउँमा बिजुली पुगेको छ, विद्यालय पुगेको छ, पानी पुगेको छ त्यही ठाउँमा।
ओहो।
तर दुर्भाग्यवश त्यहाँ चाहिँ बसाइ छैन, मान्छे सबै चाहिँ बसाइ सरेर चाहिँ अन्यत्र गएका छन्। त्यो स्थिति भएको छ सर।
हिजो बरु त्यहाँ बिजुली थिएन, पानी थिएन, विद्यालय थिएन, त्यहाँ बस्ती थियो।
थिएन, बस्ती थियो, आज ती चिज पुगे सर, बस्ती छैन।
तर आज बस्ती छैन,
त्यो कुरो भएको छ। र म एउटा कुरा के छ भने यो बहुदल आएपछि, गणतन्त्र आएपछि विकास कति पनि भएन भन्ने कुरामा म सहमत छैन, जति हुनपर्ने भएको छैन।
सहमत छैन। ओहो।
र मैले यो भोगेको देखेको त्यो हिसाबले चाहिँ गर्दाखेरि विकास भएको छ, जति हुनपर्ने भएको छैन।
र हिजो अब हजुरले भन्न खोज्नुभएको हिजोको जुन यो पञ्चायत कालमा अथवा यो राजतन्त्र कालमा त्यो भएको जति लामो समय बित्यो त्यसको भन्दा अहिले छोटो समयमा देशले फड्को मारेको छ यो विकासको क्रममा चाहिँ।
हजुर, राजतन्त्र कालमा हजुर तुलनात्मक रूपमा मारेको छ सर, तुलनात्मक रूपमा मारेको छ। हामी जापानमा बसेर हेऱ्यौँ भने त भएको छैन, अमेरिका बसेर हेऱ्यौँ भने पनि भएको छैन, काठमाडौँमा त्यो राजदरबारको वरिपरि बसेर हेऱ्यौँ भने पनि त भएको छैन, तर तुलनात्मक रूपमा भएको छ।
हो हो।
हिजो चाहिँ त्यही बागलुङमा म चाहिँ एक दिनभरि हिँडेर स्याङ्जाको नाउडाँडाबाट म गाडी चढेर म पाल्पा हुँदै चाहिँ बुटवलको बाटो म भेडाबारी आएको मान्छे हो।
आउनु पर्थ्यो। हो हो।
यो मोगलिनको बाटो पनि बनेको थिएन। त्यो मान्छे आज हेर्नुहोस्, त्यो चित्र आफै बोल्छ भने जस्तै बाटाघाटा सबै ठाउँमा पुगेका छन्।
विद्यालय बनेका छन्, विश्वविद्यालय बनेका छन्। सबै कुरो चाहिँ अहिले विकास नभएको होइन र बाहिरको तुलनामा अहिले अमेरिका, बेलायत, न्युयोर्कमा बसेर हेर्दा जस्तो त यहाँ छैन।
हो
तर त्यस्तो बनाउन यहाँका शासकहरू चाहिँ लागे भने हुन्छ भन्ने मलाई विश्वास लाग्छ, तर सचिनुपर्छ यिनीहरू।
त्यो हुन्छ। सचिन अहिले यति मात्रै हो कि विकास निर्माण काम भएको छ, नेताहरूको जुन कार्यनीतिमा अथवा उसले त्यो सिस्टममा चाहिँ नि
हो, यसैमा दोष छ सर, यसैमा दोष छ। नेताहरूले पहिलो काम के गर्नुपर्छ, पार्टीहरूले के गर्नुपर्छ भने जनता मेरा छोराछोरी हुन्, जनतैको घर गएर चाहिँ मैले खाने हो, त्यहीँ सुत्ने हो भनेपछि भ्रष्टाचार बन्द हुन्छ। र यहाँ के छ भने मेरो मान्छे भयो भने भ्रष्टाचार गरे पनि हुने, तपाईँको मान्छे छ भने राम्रो काम गर्यो भने चाहिँ फाल्ने, त्यसलाई देख्न नसक्ने। जस्तो एउटा जनजातिको छोरा, हो म त्यही ल्याउँदै थिएँ सर, एउटा जनजातिको छोरा त्यत्रो पढेर विज्ञ बनेर देशलाई कायपलट गरिदियो, कायपलट परिदियो।
अहिले कुलमानको कुरा गरौँ। हो।
शासकहरू, हाम्रा पार्टी, हाम्रा नेताहरूलाई त्यो मान्छे किन मन परेन? र नेपाली जनता तल्लो लेभलको चाहिँ मान्छेले बुझेको छ कि हिजो तपाईँका हाम्रा छोराछोरीले लालटिन बालेर मट्टीतेल बालेर चाहिँ पढेको स्थिति, आमाले भात पस्केको बेलामा चाहिँ नाकातिर भात गएको स्थिति, त्यो त अन्त्य त त्यो कुलमान आएको 3 महिनामा चाहिँ अन्त्य गर्यो नि।
चिनेको छ। हो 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 गरेको हो नि, गरेको हो नि।
त्यसलाई कुलमान को हो हामी जान्दैनौँ, नेपाली आमाको एउटा असल छोरा हो, एउटा जनजातिको छोरा हो।
हो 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 हो
त्यसलाई आज लखटको लखटै लखटको लखटै कति जनप्रिय छ त्यो मान्छे।
हो।
ल यो किन यी नेताले बुझ्दैनन्, त्यो मन्त्रीले किन बुझ्दैन? अनि अहिले चाहिँ भनिन्छ सर, ऊ त चाहिँ मन्त्रीलाई साथ दिएन, जो लोयल भएन।
मन्त्रीप्रति लोयल भएन, लोयल भएन।
प्रधानमन्त्रीले त्यही हिजो सदनमा त्यही बताउँदै हुनुहुन्छ, लोयल भएन। किन लोयल भएन? ऊर्जा मन्त्रीलाई, हाम्रो दीपक खड्का ऊर्जा मन्त्रीलाई नेपाली जनताले चिनेका छैनन्। उहाँको कर्तुत के छ, उहाँले के कर्म गरिराख्नु भएको छ?
अब एउटा मैले यहाँसँग फेरि जोड्ने सर, एउटा राष्ट्र सेवक कुनै पनि नेताप्रति लोयल हुने कि राष्ट्रप्रति, राज्यप्रति, जनताप्रति?
एकदम सर, कुनै पनि नेताप्रति पार्टीप्रति लोयल होइन, जनता र राष्ट्रप्रति लोयल हुने। र कुलमान राष्ट्र र जनताप्रति लोयल भएकै कारणले घाटामा गएको संस्थालाई नाफामा पुर्यायो।
कुलमान चाहिँ जनता र राष्ट्रप्रति लोयल भयो कारणले
यहाँ चाहिँ 18 घन्टा लोड सेडिङ भएको चाहिँ देशलाई त्यो अन्धकारबाट हटायो। त्योभन्दा लोयल के हो? हामीले खोजेको के हो? लोयल मेरो बुझाइमा म कतै इङ्गित गर्दिनँ, लोयल यो मानेमा कुलमान भएन, बिचौलियाहरूको लागि ऊ चाहिँ लोयल भएन, तस्करहरूको लागि ऊ लोयल भएन।
हो हो
र चाहिँ यहाँ चाहिँ तपाईँको बिजुलीलाई चाहिँ बन्द गरेर इन्भर्टर सोलर बेच्नेहरूको लागि लोयल भएन।
हो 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 हो
त्यसैले मैले कुलमान एउटा देशभक्त कर्मठ कर्मचारी हो, यस्ता मान्छे देशबाट अघि बढ्नुपर्छ। यस्ता सयौँ मान्छे अगाडि देशमा आउने हो भने यहाँ 5 वर्षमा देश कायापलट हुन्छ सर।
हो
तर खबरदार गर्नुपर्छ जनताले, असल मान्छे, मेरो मान्छे होइन, असल मान्छे जो कोही होस् त्यसलाई सम्मान गर्नुपर्छ। 4 महिना बाँकी थियो, 4 महिना हुँदा असल काम गरेको मान्छेलाई पुरस्कार र माला अबिर जात्रा गरेर पठाउने कि दण्ड सजाय गरेर पठाउने? यो दुर्भाग्य हो नेपालीहरूको लागि। नेपाली दाजुभाइ, बौद्धिक मान्छे, पढे लेखेका मान्छेले बुझ्नुपर्छ, यस्ता शासकहरूले शासन गरेर केही कारणले आज हामी दुःख पाएको हो सर, दुःख पाएका हौँ, हामी गरिब भएका हौँ। नेपाल गरिब छैन, नेपालमा के छैन? यहाँ जडीबुटी छ, खोला नाला बिजुली छ। हामी बिजुली बेचेर हामी धनी हुन्छौँ। अरबले तेल बेचेर धनी छ, हामी बिजुली बेचेर, जङ्गल बेचेर, तपाईँको चाहिँ जडीबुटी बेचेर हामी धनी हुन सक्ने देश हो यो।
हो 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 बेचेर भन्ने हो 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 हो।
तर दुर्भाग्य यहाँ छैन, त्यो राम्रो काम गर्नेलाई सक्दैन या चाहँदैन, यही भइसकेछ।
राम्रो काम गर्ने मान्छेले यहाँ राख्न सक्दैन, राख्न चाहँदैन।
कुलमानले चाहिँ मन्त्रीमा किन लोयल हुनु पर्यो? कुलमान त्यही मन्त्रीको बारेमा हामी जनताले बुझिसकेका छन्, स्काउटको कति पैसा चाहिँ गरेको, यसमा लगानी भएको, चिलिमेहरूमा लगानी भएको भन्ने कुरो पनि त आएको छ नि। अनि त्यस्ता भ्रष्ट मन्त्रीहरू, बदमास चाहिँ मान्छेहरूप्रति एउटा जनजातिको छोरो कुलमानले त्यो खबरदार म त्यो गर्दिनँ, देश जनताको लागि चाहिँ गर्छु भनेर भन्दा आज उसलाई घोक्राएर चाहिँ पठाउने। अनि उसले भन्नु पर्यो, राज्यले भन्नु पर्यो। हिजो सदनमा प्रधानमन्त्री चाहिँ ओलीजी, सम्मानीय प्रधानमन्त्री ओलीजी बोल्नुभयो र उहाँले लोयल भएन, त्योभन्दा म राम्रोसँग सुनेको छु।
ऊ मन्त्रीप्रति लोयल भएन त्यसैले हटाइयो। भनिदिन पर्यो कि यो कारणले देश जनताको अहितमा काम गर्यो भनेर चाहिँ भनिदिन पर्यो र जनताले तलबाट सुनेका छन्, हेरेका छन् भन्ने कुरो हाम्रा प्रधानमन्त्रीलाई किन होस आउँदैन? र नेपाली जनताले चाहिँ हाई हाई गराएको मान्छे हाम्रो मन्त्रीलाई, हाम्रा प्रधानमन्त्रीलाई किन मन पर्दैन सर? यो कुरो के हो? यो भ्रष्टाचारसँगै जोडिएको छ, बिचौलियाहरूसँगै जोडिएको छ। एउटा जनजातिको छोरा जसले 18 घण्टा 6 घण्टा पनि नसुतेर उसले 24 घण्टा चाहिँ जनतासँग चाहिँ गएर जुन दिन उसलाई घोक्राएर निकालिँदै थियो, त्यसले यता मकवानपुरको एउटा चाहिँ गरिब बस्तीमा गएर बिजुली चाहिँ स्विच अफ गर्दै त गरिबलाई बाँड्दै थियो।
हो, त्यही बेलामा
त्यो मान्छे आज नराम्रो, त्यो नराम्रो। अब राम्रोलाई हटाइदिने, नराम्रोलाई चाहिँ अगाडि गर्ने देश कहिले बन्छ? यो युवाहरूले बुझ्नुपर्छ, सबै पार्टीले बुझ्नुपर्छ।
हो। यस्तै यस्तै विकृतिले गर्दाखेरिमा अहिले जुन यो जुन देशमा जुन आन्दोलन मचिरहेको छ, अहिलेको जुन अवस्था छ, यही कारण हो नि त।
हजुर, कारण यही हो सर। अहिलेको यो असन्तुष्टि, यिनै नेताहरूको अकर्मण्यता, यिनीहरूको चाहिँ गलत कामको कारणले चाहिँ गर्दाखेरि असन्तुष्टि बढेको छ। त्यो चाहिँ पोजिटिभतिर भन्दा नेगेटिभतिर गइराखेको छ। व्यवस्थाप्रति नै व्यवस्थाका विरोधीहरू, गणतन्त्रका विरोधीहरूलाई मलजल भएको छ। यो मलजल चाहिँ बनाउने काम हाम्रो मन्त्री परिषदले, हाम्रा नेताले, हाम्रा प्रधानमन्त्रीले बनाएको मलाई महसुस भएको छ। त्यो हो सर। नत्र भने संविधान अनुसार चल्न पर्यो, संविधानलाई सबैले मान्न पर्यो। जनताको छोरो राष्ट्रपति हुने शासन यहाँ कसरी गलत हुन्छ? गलत हुँदैन नि। एउटा वंशजको हिसाबले जो राजा भयो त्यसको छोरा राजै भइरहने, त्यसको छोरा चाहिँ राजै हुने, त्यो राजकुमार भइरहने, खरन्डो बने भने यो व्यवस्था, यस्तो व्यवस्थाको पछि फर्केर हुन्छ?
कानो भए पनि, खरौँदो भए, लाटो भए पनि राम्रो
हुँदैन। त्यसकारण यो कदापि होइन। गणतन्त्रको विकल्प गणतन्त्रै हो सर।
मात्रै हो।
गणतन्त्रको पनि विकल्प समाजवाद हो। समाजवाद उन्मुख भएर चाहिँ जानुपर्छ, तब देशले फड्को मार्छ। हाम्रो देश सुनै सुनको देश हो, सुनै सुनको देश हो। यहाँ फलाम बनाइरहेछन्। यो कसले? यी पार्टीले, यी नेता सत्तामा जो गएर चाहिँ आसिन्छन्, यिनले फलाम बनाइरहेछन्। यिनको होस जबसम्म आउन्न देशले गति लिँदैन। र फेरि पनि जनता चाहिन्छ, सङ्गठन चाहिन्छ, जनताको आकर्षण चाहिन्छ। त्यो कुरो त एमाले र काङ्ग्रेसको त सङ्गठन बलियो, जनआकर्षण त हो नि त, यो त स्वीकार्नु पर्यो। माओवादीको पनि हो नि त। तर हेर्नुहोस् उनीहरूको चाहिँ ग्राउन्ड लेभलमा हेर्दा अहिले भर्खरै भर्खरै विद्यार्थीहरूको इलेक्सन भयो, त्यहाँ एउटा पूर्वबाट कता एउटा मात्रै ठाउँमा चाहिँ राप्रपाको चाहिँ युवाहरूको चाहिँ कलेजमा आयो, अरू काङ्ग्रेस, एमाले, माओवादीकै युवाहरूले जिते। योभन्दा अगाडि स्थानीय एउटा मिनी चुनाव भएको थियो, त्यहाँ काङ्ग्रेस, एमाले र माओवादीकै चाहिँ तपाईँको सबै ठाउँमा चाहिँ जिते, राप्रपाको एउटा पनि आएन। आज राप्रपाको पछाडि हजारौँ मान्छे कहाँबाट आए? बेलायतबाट आए, अमेरिकाबाट आए? होइन, यहीँबाट, यही काङ्ग्रेस एमालेहरूबाटै असन्तुष्टि मान्छेहरू त्यहाँ गएर ढुङ्गा हालेका छन्।
हो। हामीले यसरी बुझ्नुपर्छ कि हिजो 15 गते जुन ऊ भयो त्यहाँ उठेका ऊ भनेको राप्रपाको मान्छे होइन, राजाको मान्छे होइन।
राजाका मात्रै मान्छे होइनन् सर तिनीहरू, किनभने सङ्गठन खै त, सङ्गठन चाहिन्छ नि सर।
यो भनेको त यो जनता आक्रोशित छन्, असन्तुष्ट भएर असन्तुष्टिको एउटा चाहिँ नि झिल्को थियो।
झिल्को गयो। अनि त्यसपछि गएर चाहिँ अहिलेको चाहिँ तपाईँको चाहिँ अहिले 20-22 वर्ष 25 वर्षको युवाहरूलाई राजनीति प्रशिक्षण पनि छैन, केही पनि छैन। उनीहरू जता चाहिँ भन्यो त्यतैतिर चाहिँ एउटा झुन्डमा हिँड्ने त्यो पनि भयो। त्यो कारण पनि यिनै पार्टीले बनाएका हुन्, यिनै पार्टीहरूलेका कारणले उनीहरू त्यता जाने बनाएका हुन् र यिनीहरू सच्चिनुपर्छ, करेक्सन गर्नुपर्छ। त्यो झिल्को चाहिँ त्यहाँ चाहिँ त्यो जुन बन्यो त्यो झिल्कोले चाहिँ गति लिन त सक्दैन र राजतन्त्र पनि यो देशमा कदापि फर्किँदै फर्किँदैन र हुने गणतन्त्र हो। तर यो गणतन्त्रको छिटो विकास गर्नका लागि यी पार्टीहरू अघि जानुपर्छ।
सच्चिनुपर्छ।
यो देशमा चाहिँ रोजगारको व्यवस्था गर्नुपर्छ, उद्योग धन्दा सञ्चालन गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई जेलमा कोच्नुपर्छ, बिचौलियाहरूसँग सङ्गत यिनीहरूले गर्न छोड्नुपर्छ र गरिब जनता, साग बेच्ने जनतासित जानुपर्छ, दुध बेच्ने जनतासँग जानुपर्छ, धान बेच्ने जनतासँग यिनीहरूले अँगालो हाल्नुपर्छ, न कि बिचौलिया र चाहिँ ठगहरूसँग चाहिँ यिनीहरूले सङ्गत छोड्नुपर्छ।
जुलियासँग होइन, होइन।
10 वर्षमा देश कायापलट हुन्छ।
र यिनीहरू नै हो, फेरि पनि यिनीहरू नै हो, अरू छैन। तर यिनी सच्चिएनन् भने देश बर्बादतिर जाने चाहिँ लक्षण छ।
बर्बाद हुन्छ।
यिनको होस कहिले आउने हो? र झोला बोक्ने त्यसका समर्थक कार्यकर्ताले पनि अब तटस्थ भएर त्यो झोलालाई एकछिन उता राखेर सोच्न जरुरी छ।
आजको उकाली ओह्रालीमा हाम्रा शिक्षाविद र राजनीतिक विश्लेषक प्रेमराज सापकोटासँग यो कुराकानी भयो। यो कुराकानीलाई हजुरहरूले कुन कुन देशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउला। आजको भलाकुसारी, आजको छलफल कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउला भन्दै म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।